टिकट चाहिँ भव्य तालमा बाहिर गयो, तर टिकट बेच्ने मान्छेले चाहिँ 1 रुपियाँ पैसा हामीलाई दिएन। नदिएपछि हल भाडा तिर्नै गाह्रो भयो। झोलामा प्रोजेक्टर बोक्यो, अनि त्यसरी टिकट लिएर गाउँ गाउँ गयो। अब कुनै ठाउँमा पुगेपछि ल है हाम्रो फिल्म सो गर्नुपर्छ भनेपछि त्यहाँ गएर फिल्म सो गर्थ्यो। अनि जस सबै ठाउँमा सो गर्दै जाँदाखेरि पैसा चाहिँ मजाले उठ्थ्यो। मद्रासी स्टाइलको फिल्म बनायो भने किन चल्दैन? चल्छ त, तर लगानी गर्ने मान्छे हुँदैन। तर यदि 3 करोड लगानी गर्ने मान्छे भेट्यो भने तर त्यसको पैसा उठाउने जिम्मा चाहिँ म लिन्छु कि। त्यस्तो खालको फिल्म बनाउने मसँग सबै कुरो मास्टर प्लान छ मसँग। अहिले तामाङ चलचित्र वास्तवमा भनौँ भने तामाङले तामाङ नै कुरो बुझ्दैन भनेर हालमा फिल्म लगाउँदा पनि तामाङहरू हेर्न नजाँदाखेरि दुःख लाग्छ। जन्मिने बित्तिकै उसले अब इङ्ग्लिस नै फिल्म हेर्छ। 3-4 वर्षपछि मोबाइल दिन्छ नि बच्चालाई, त्यो इङ्ग्लिसै हेर्छ, कार्टुन हेर्छ, होइन? हाम्रो संस्कार संस्कृति कसले हेर्छ? उसले हेर्दै हेर्दैन।
Supported by First Educate Nepal, UK. Education is wealth.
तेमाला नाम्साला ङाच्छारी भ्योन ज्यालगबा सिङ्गुन बौदारी। तेमाला नाम्साला ङाच्छारी भ्योन ज्यालगबा सिङ्गुन बौदारी। छोरदेना कोरबा नानाङ मेन्दो रुप्ताजी य्हाङला दौदारी। साइलुङ नाम्साला होइमेन्दो म्राउसे गिदारे मुङादेना प्रे लासो।
वाउ। साह्रै ज्यबा व्हाइ। साह्रै मिठो गीत।
हजुर।
यो तपाईँको पहिलो गीत है?
हजुर। होइन, यो ङाथेन प्रे चाहिँ मेरो सङ्गीत हो।
त्यही त, तपाईँको साङ्गीतिक जीवनको यात्रामा चाहिँ
यात्रा, अनि गीत चाहिँ हाम्रो अब दाइ चन्द्रकुमार दाइले गाउनुभएको, यो चाहिँ मेरो सङ्गीत मात्रै हो।
ए, सङ्गीत चाहिँ तपाईँको?
हजुर।
भनेपछि आदरणीय चन्द्रकुमार दोङले ए, उहाँले चाहिँ गाउनुभएको।
गाउनुभएको। शशिकला मोक्तान र योगिता मोक्तान अनि चन्द्रकुमार दोङले गाउनुभएको। यो चाहिँ मेरो आफ्नै सङ्गीत हो।
कति सालमा रेकर्ड भयो यो गीत?
यो 2059 सालमा।
2059 सालमा।
हजुर।
त्यो बेला त धेरै चलेको गीत नि है?
धेरै चलेको। यो चाहिँ यो एल्बमले चाहिँ धेरै नै अब पैसा कमाएको।
है? त्यो बेलामा पैसा कमाइ त्यो बेला बढी हुन्थ्यो कि अहिले हुँदैछ खास?
होइन, त्यतिखेर चाहिँ पैसा चाहिँ धेरै, अब थोरै भए पनि पैसाको धेरै महत्त्व हुन्थ्यो। अब अहिले चाहिँ अब पैसा चाहिँ धेरै हुन्छ, तर महत्त्व चाहिँ थोरै भयो।
त्यो बेलामा त बजार भनेको त अब तिमाल जात्रा मात्रै होइन त?
त्यो तिमाल जात्रा सम्झिँदाखेरि अझै नै याद आउँछ मलाई, होइन? अब सबैजना तिमाल जात्रा आएपछि सबैले एल्बम निकाल्ने, अब रहरहरू धेरै मान्छे आउँथ्यो, होइन? अब अहिले चाहिँ विकास बिस्तारै बिस्तारै अब डिजिटलको प्राविधिक आइसकेपछि अब चक्का सिटीहरू हराउँदै हराउँदै गयो। अहिले चाहिँ युट्युबको चलन छ।
त्यो बेलामा एक किसिमले अब तिमाल जात्रा, स्वयम्भू जात्रालाई त 6 महिना अगाडिदेखि, होइन, चाहिँ मान्छे सिङ्गरहरू अनि गीत गाउने मात्रै नभइकन तपाईँको त्यो बेला तपाईँको त्यो लेखकहरू पनि हुन्छ नि, त्यो किताब निकाल्नको निमित्त, होइन, 6 महिना पछाडि चाहिँ अब चाहिँ, होइन, तिमाल जात्रा आउँदैछ भने चाहिँ एक किसिमको प्रिपेरिङ थियो। अब त्यो कुरा बिस्तारै लोप भएको अहिले?
त्यो चाहिँ किनभने अब पहिलाको पुस्ताहरू त अब आफूले त्यो बिर्सिँदै गयो सबैजनाले। अब किनभने पछिको समयमा अब डिजिटल फर्मेट, युट्युब च्यानलहरू, पेनड्राइभहरू आइसकेपछि त्यो चाहिँ अब उनै भइसक्यो।
तपाईँ के गर्नुभयो यसपालि? जानुभयो तपाईँ यसपालि तिमाल जात्रामा?
अब तिमाल जात्रा पहिलाको जस्तो खासै छैन, होइन, तर बौद्धमा गएको थियो। पहिलाको जस्तो छैन, मेलाहरू केही पनि छैन। अब त्यता नि गाउँबाट अब आमाहरू, बुवाहरू आउँछ पूजासुजा गर्नलाई। त्यति मात्रै, खासै त्यस्तो पहिलाको जस्तो एल्बम बेचेर नाचेर मान्छे त्यस्तो हुने चाहिँ छैन अहिले।
तर अलिकति एक किसिमले किनभने हामीले त त्यो स्वयम्भूको जात्रा, बौद्धको जात्रामा चाहिँ, होइन, सबै कुरा थाहा छ नि त। त्यो बेलामा थोरै पत्रिका निस्किन्थ्यो, होइन, गीतहरू पनि थोरै निस्किन्थ्यो, त्यसको डिमान्ड थियो। तर त्यो कुराहरू अहिले हेर्दै आएपछि बिस्तारै लोप हुँदै जाँदाखेरि एक किसिमले हाम्रो संस्कार संस्कृति, हाम्रो आफ्नोपनहरू हराउँदै गएको भन्दा के होला? के हो, कस्तो लाग्छ तपाईँलाई?
होइन, पहिलाको माहौलमा चाहिँ अब तामाङहरू अब त्यस्तो उ थिएन नि, होइन? अब गीत सङ्गीततिर चाहिँ एकदमै यसरी निकाल्नुपर्छ, यस्तो गर्नुपर्छ भनेको चाहिँ थोरै थियो पहिला पहिला चाहिँ। अनि त्यतिखेरको अब हाम्रो अब दाइहरू, अब मेरो पनि दाइ मनबहादुर दाइ पनि गायक हो, सङ्गीतकार पनि हो। अब चन्द्रकुमारको पालामै, होइन, त्यतिखेर हामी पनि पछि पछि लाग्थ्यो, होइन? अनि स्वयम्भू जात्रा आइसकेपछि एल्बमहरू निकाल्नुपर्छ, यसरी बेच्नुपर्छ, यसरी नाच्नुपर्छ भन्ने चाहिँ मलाई पनि थाहा थियो। अनि बिस्तारै बिस्तारै उहाँको सिको गर्दै पछिको चरणमा मैले पनि एक दुईवटा एल्बमहरू सङ्गीत गर्न थालेँ। गीत चाहिँ मैले सायद गाएको छैन होइन, मैले अब सङ्गीतहरू गर्दै जाँदाखेरि जात्रा आएपछि मलाई नि एकदम रमाइलो लाग्थ्यो। अब त्यो जात्रामा अब एल्बमहरू बेचेर पैसा पनि कमाउनुपर्छ भन्ने सोच पनि थियो र अब रहर पनि थियो होइन। अब आम जनमासमा चाहिँ म सबैले चिन्ने मौका पाओस् भनेर चाहिँ जात्रामा गएर चाहिँ एल्बमहरू बेच्नको लागि भए पनि हामीले रहरले पनि निकालेको थियौँ।
कतिपय के हुन्छ भने अब सबै चाहिँ नभनौँ होइन, अब कतिपयले अहिले तिमाल जात्राकै विषयमा भनौँ न होइन, तिमाल जात्रा चाहिँ तिमाल जात्रा होइन, अब यसलाई चाहिँ स्वयम्भू जात्रा हुनुपर्छ भन्ने एक किसिमको त्यो व्यक्तिहरू हुन्छ नि।
हजुर।
अब सायद मेरो गलत क्वेसन पनि हुनसक्ला कति होइन, कति चित्त पनि दुखाउला, तर कतिपय एक किसिमको जमातले चाहिँ तिमाल जात्रा हुनु हुँदैन, त्यो चाहिँ सिङ्गो तामाङको हो, तामाङको जात्रा हुनुपर्छ भन्छ होइन। कतिपयले त्यो कुरा पनि देख्यो होइन। कतिपय मैले जात्राभन्दा अगाडि पनि धेरै ठाउँमा ब्यानरकै कुराहरू मैले डिस्कस गरेको, साथीभाइहरूसँग म कुरा सुन्छु कि बजारतिर हो होला, तर तपाईँको आफ्नो पोइन्ट अफ भ्यूमा चाहिँ यी कुराहरू उठ्दै गर्दाखेरि तिमाल जात्राको महत्त्व अथवा भनौँ स्वयम्भू बौद्ध जात्रामा जुन लाग्ने तिमाल जात्रा भन्छन् त्यसको महत्त्वलाई कतिसम्म ठेस पुग्छ, यी कुराहरू चाहिँ साँच्चीकै भोलि चाहिँ बिस्तारै लोप हुँदै गयो भने चाहिँ?
अब यसको चाहिँ सानो एउटा कथा मैले टुक्का जोड्न चाहन्छु होइन। हाम्रो तेमाल जात्रामा चाहिँ विशेष गरी हाम्रो पुर्खौलीहरू बितिसकेपछि होइन, अब उहाँको सम्झनाको लागि चाहिँ तेमालमा बौद्ध र स्वयम्भूमा, बौद्ध र स्वयम्भू भनेको बाउ र आमा हो होइन, आमा र बुवाको नाममा बत्ती बाल्नको लागि तेमालकै मान्छेले सुरुवात गरेको हो भन्ने चाहिँ किंवदन्ती अनुसार चाहिँ मान्छेले भनिरहेको थियो। तर पहिला पहिला योभन्दा धेरै वर्ष अगाडि, धेरै धेरै वर्ष अगाडि स्वयम्भूको उकालो चढ्दै जाँदा माथि एउटा ठुलो ट्याङ्की छ नि मामा, त्यो ट्याङ्कीभित्र चाहिँ आफ्नो आमा बुवाहरू त्यहाँबाट देख्थ्यो अरे। त्यसपछि
त्यो जनविश्वास छ भनौँ न।
हेर्नको लागि आमा बुवा वर्षको एकचोटि आमा बुवा हेर्नको लागि भए पनि त्यहाँभित्र उनीहरू त्यो ट्याङ्कीमा यसरी हेर्न आउँथ्यो अरे। अनि त्यसपछि आफ्नो आमा बुवाभित्र देख्दाखेरि कसको मन के हुँदैन, त्यसैले आफ्नो आमा बुवालाई एकदम मायाले गर्दा त्यहाँबाट मान्छे हाम फालेर मरेको हुनाले त्यहाँ माथि अलि दोर्जेले छोपिरहेछ होइन। अब त्यो भएको हुनाले विशेष गरी यो तेमाल जात्रा चाहिँ तेमालको मान्छेले सुरुवात गरेको हुनाले विशेष तेमाल जात्रा भनेर राखेको।
तर कतिपय कुरो चाहिँ के छ भने अब तिमाल जात्रा भन्ने साथै अब त्यो बेला त तिमाल त अहिले पो तिमाल खुम्चेर सानो एउटा होइन तिमाल गाउँपालिका एउटा भयो, तर हामीले अलिकति अगाडिको म्यापहरू, अगाडिको हाम्रो इतिहासहरू हेऱ्यो भने त भक्तपुरदेखि उता त सबै तिमाल 12 तिमाल 13 पाँगु भन्ने त हामीले अहिले सुनेर पनि आइरहेको छ नि त। तर खुम्चेर पाँगु आज सानो भएको छ होइन। त्यस कारणले त्यो बेलामा अब कहाँको मान्छे भन्दा तिमालको भन्ने, अब त्यो बेला त अहिले जस्तो होइन नि त, त्यो बेला कोठा थिएन होला होइन, त्यो बेला बस्ने ठाउँ थिएन होला होइन, त्यो बसेर कहाँ बसेर रातभरि बसेर चाहिँ आफ्नो जात्रा मात्रा गरेर होइन रातभरि बौद्धमा बत्ती बाल्यो। त्यसरी गइसकेपछि अब कोही सक्ने नागार्जुन जाने, 22 धारा जाने, त्यसरी स्वयम्भू बत्ती बाल्ने हो। यसको कतिपय कुरा चाहिँ के छ भने अब अहिले डिजिटल युग हामी चाहिँ भनौँ न होइन 22औँ शताब्दीमा प्रवेश गर्दै गरेको तामाङहरूले पनि अब अलिकति हामी मोडिफाई चाहिँ भएको हो कि, किनभने त्यति कुराहरू चाहिँ नेरो माइन्ड टाइपले मान्छे सोचाइ छ नि त, जुन सोचाइ छ नि त होइन, त्यसलाई चाहिँ तिमाल जात्रा हुनु हुँदैन, तामाङ जात्रा हुनुपर्छ भन्ने यी कुराहरू छ नि, यी कुराहरू मिडियामा त्यति उठेको पनि देखिँदैन। त्यस कारण तपाईँ त किन तिमालकै भएको नाताले तपाईँलाई सबै कुरा थाहा छ नि, किन तिमाल जात्रामा तपाईँलाई गीत सङ्गीतदेखि लिएर हरेक कुरा तपाईँलाई नजिकबाट थाहा पाउनु, तपाईँसँग कतिसम्म अध्ययन रहेछ भने मैले यसो अध्ययन भन्दा पनि अब तपाईँसँग कतिसम्म जानकारी रहेछ भनेको तपाईँसँग धेरै जानकारी भेट्यो, खुसी लाग्यो तपाईँ जुन भन्नुभयो होइन।
हजुर।
अनि गीत चाहिँ के सानैदेखि गाउनुहुन्थ्यो कि अब कलाकारिता लाइन चाहिँ सानैदेखि थियो कि इन्ट्रेस्ट कस्तो थियो तपाईँ?
म सानैदेखि गीत सङ्गीत चाहिँ एकदमै मन पर्थ्यो, साथसाथै फिल्म चाहिँ एकदमै होइन, अब भविष्यमा गएर एउटा फिल्मको एउटा डाइरेक्टर बन्छु भन्ने सोचमा आएको थिएँ म। अनि तर काठमाडौँ आउँदाखेरि जब मैले एसएलसी दिएँ, एसएलसी दिइसकेपछि मैले फिल्म क्षेत्र त धेरै पैसा पर्ने भएको हुनाले फिल्म क्षेत्र त जानै नसकेपछि अनि आफसे आफ साङ्गीतिक क्षेत्र प्रवेश गरेँ। त्यो पनि अब स्वर खासै थिएन, त्यही भएर साङ्गीतिक क्षेत्र सङ्गीत सिकेर हल्का सङ्गीत सिकेर त्यो सङ्गीत गर्न थालेँ। त्यसपछि अब अलिकति राम्रो राम्रो गायक ल्याएर गीत गाउँदाखेरि एल्बमहरू चल्थे होइन। त्यसपछि बिस्तारै बिस्तारै साङ्गीतिक क्षेत्र हुँदा हुँदै पछि गएर अब धेरै मान्छे चिनजान भइसकेपछि अनि फिल्मतिर प्रवेश गरेको म।
भनेपछि तपाईँको गीत चाहिँ अब रहर भन्दा पनि बाध्यताले तपाईँ आयो भने इच्छा चाहिँ चलचित्र खेल्ने इच्छा थियो, होइन? तर गीत सङ्गीतमै चाहिँ अब लाग्नुपर्ने कारण चाहिँ किनभनेदेखि अब त्यो अलिकति महँगो भएको हिसाबले अथवा भनौँ अलिकति आफूले सोच्ने भन्दा बाहिर भएको हुनाले तपाईँ चाहिँ गीत सङ्गीत लाग्नुभयो।
हजुर।
गीत सङ्गीत चाहिँ तपाईँ भनौँ न सानै भनौँ न स्कुल लाइफमैदेखि सुरु गर्नुहुन्थ्यो कि अथवा हुन्छ नि घरमा अथवा इन्भाइरोमेन्ट अथवा साथीभाइ कस्तो थियो त्यो माहौल अलिकति?
होइन, सानो बेलामा चाहिँ अब गीत सङ्गीततिर चाहिँ अर्काको सुन्ने मात्रै गर्थ्यो, जस्तै रामचन्द्र ढकालहरूको स्वर, एम बरालहरूको स्वर, होइन? अनि तिनीहरूको गीत सुनिरहन्थेँ मैले चाहिँ, होइन? अब गीत सङ्गीत भन्दा पनि मलाई चाहिँ फिल्म क्षेत्र एकदमै अगाडि बढ्नको लागि चाहिँ भनेर गाउँतिर चाहिँ मैले नाटकहरू आफैले लेख्थेँ। अनि नाटकहरू रिहर्सल गर्थेँ। दसैँको बेलामा मैले नाटकहरू देखाउँथेँ त्यति बेलाको गाउँमै।
गाउँमै?
अनि त्यसरी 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 नै अब जस गाउँको बाल्यकाल बित्यो। अनि त्यसपछि जब 8 क्लास पुगिसकेपछि मेरो दाइ अनि दिदीहरू काठमाडौँ भक्तपुर बस्नुहुन्थ्यो। अनि गाउँमा मलाई पढ्नै मन नलागेपछि अनि भक्तपुरको शारदा माध्यमिक विद्यालयबाट चाहिँ एसएलसी दिएको मैले।
भनेपछि हुन्छ नि बचपनमा अलिकति भनौँ न, होइन, कति मान्छे अलिकति त्यो अलिक उटपटाङ टाइपको हुन्छ क्या। मैले भन्ने गरिरहेको छु कि मलाई किन इन्ट्रेस्ट लाग्छ त्यो बचपनाको कुराहरू अहिले सम्झिँदाखेरि हुन्छ नि मजा लाग्छ कि। म चाहिँ कस्तो थियो भने म मेरो कुरा भनिहालौँ होइन, सानो त्यसो तपाईँको म सोधिहाल्छु। म चाहिँ सानोको बेला चाहिँ मैले अलिक उटपटाङ होइन, मैले योभन्दा अगाडि कार्यक्रम पनि भनेको थिएँ, म अलिकति खाजा चाहिँ बढी अब साथीभाइको चाहिँ लुटेर खाने टाइपको, अथवा भनौँ न झिकेर खाने, अथवा दादा टाइपको, अब भनौँ न त्यो हुन्छ नि एउटा त्यो नेचर हुन त त्यो होइन, तैपनि टिप्ने खाने। अनि अर्को चाहिँ मेरो चाहिँ के थियो भने त्यो हाम्रो तामाङ भाषा चोटक भन्छ क्या। चोटक थाहा छ तपाईँलाई?
थाहा छ, थाहा छ। औँसीको दिनमा पर्ने, होइन?
औँसीको दिनमा चोटक हुन्थ्यो कि। चोटकको दिनमा चाहिँ म अलिक उटपटाङ कि, मैले भनिहालेँ होइन, उटपटाङ टाइपको म चाहिँ सुन्तला चोर्नु जाने होइन। अनि त्यस्तो त्यस्तो टाइपको थियो कि। अनि तपाईँको चाहिँ कस्तो थियो त्यो हुन्छ नि बचपनमा चाहिँ अलिकति सेयर गर्नुहोस् न।
एकदम मेरो चाहिँ अचम्मको कुरा छ होइन। अब त्यतिखेर हामी स्कुल पढ्ने बेलामा चाहिँ त्यो लप्सी हुन्छ नि, लप्सी।
लप्सी,
अनि लप्सीलाई त्यो अब त्यहाँ चाहिँ अब रुख ढुङ्गाले हाने झारेर अनि त्यो लप्सी लिएर जाने। अनि लप्सी लिएर गइसकेपछि अनि त्यो स्कुलमा पुगेपछि अब मान्छेले त्यो लप्सी खान मन लाग्थ्यो। अनि लप्सी चारवटा दिएपछि त्यो किताबको कपीको पानाभित्र दुईवटा तानेर मैले लिन्थ्यो अनि त्यसलाई लप्सी दिन्थेँ मैले होइन। त्यो हुँदै क्रममा जाँदाखेरि अब लप्सीहरू सबै बेचेर मैले किताब कपीहरू सबै पोक पारेर राखेँ, यता छेउमा राखेको थियो। अनि त्यो चाहिँ एकजना त्यो हाम्रो घरको मुनिको मान्छेले, म चाहिँ अब लप्सी दुःख गरेर टिपेर ल्याएर कपी लिएको, त्यसले चोरिदिएछ।
ए, उल्टो।
अनि त्यसले चोरेपछि रिस उठेर अनि त्यसपछि अब उसले मलाई यसो कुट्यो होइन। अनि त्यो डटपेन हुन्छ, डटपेन यसो घोचिदिएको, यहाँनिर यत्रो ठुलो घाउ भयो होइन। अनि त्यसपछि उसको बाउ आएर अनि त्यसपछि अब मलाई गाली गर्न आयो। त्यसपछि अनि त्यहाँबाट अनि दिनदिनै अब उसँग झगडा भएपछि अनि आमा गएर भाले ल्याएर, के अरे, पोथी ल्याएर मित लगाइदियो कि। अनि अहिलेसम्म नि उहाँ मित अहिले हुनुहुन्छ, उहाँले बच्चाको बेला कुरा सम्झिन्छ, त्यहाँ भेट्न जाँदाखेरि त्यो कुरा निकाल्छ उहाँले।
भनेपछि लप्सीको कारणले के अरे तपाईँको चाहिँ डटपेनले घोचेर पछि पोथी ल्याएर मित लगाउनु है।
डटपेनले उसको यहाँ मित लगायो। अहिले पनि
पहिला पहिला त्यस्तै त चलन थियो नि, कोही जात्रा मात्रामा झर गर्थ्यो होइन, कोही के भइहाल्यो मित लगाइहाल्ने चलन थियो नि त।
अनि स्कुलमा सधैँ जुध्ने, अब उसँग जुध्ने भएपछि त अनि आमा दुइटै आमा बाउ मिलेर अनि त्यसपछि मित लगाएपछि त्यहाँदेखि चाहिँ केही पनि भएन। अनि अहिलेसम्म उहाँ मित हुनुहुन्छ, गाउँमै हुनुहुन्छ, म चाहिँ काठमाडौँ, बेला बेलामा आउनुहुन्छ मलाई भेट्न। अनि त्यो कुरा निकाल्नुहुन्छ सधैँ।
तपाईँको जन्म चाहिँ?
मेरो तेमाल गाउँपालिका वडा नम्बर 4 माउरी भन्ज्याङ।
त्यो काठमाडौँको चाहिँ अब गाउँदेखि पुरै अब त्यो डटपेन घोचेर होइन भाले मित लाउने मान्छे पक्कै काठमाडौँ आएपछि त चुप लागेर त बसेन होला कि? त्यसपछि चाहिँ अलिकति नौलो भयो तपाईँलाई?
होइन, मित लगाएपछि त उहाँले झर
होइन, मैले भन्नु खोजेको त्यसपछि गाउँमा त्यो भयो, अब सहरमा त्यस्तो केही गर्नुभएको थियो?
काठमाडौँ आएपछि त अब स्कुल नपढ्ने, अनि बिहानको क्लास थियो हाम्रो चाहिँ, बिहान पढ्थ्यो। अनि बिहान त अब निद्रा लागेर आँखा यसो मिचेर जान्थ्यो। अनि त्यसपछि एक दुई क्लास पढिसकेपछि झोला सोला बोकेर अनि त्यहाँबाट निस्किन्थ्यो कि। काठमाडौँमा पनि त्यस्तै भयो। अनि एउटा सिपाटोलको एउटा बाहुनको छोरासँग झगडा, सधैँ झगडा हुन्थ्यो, उसँग पनि झन्डै झन्डै मित लागेको थियो। अनि पछि एसएलसी दिइसकेपछि अनि उसको र मेरो सम्बन्ध अहिले टाढा टाढा भयो।
त्यो बेलाको प्रायः सबै ठाउँमा तपाईँ चाहिँ मित लाउनु पर्ने अवस्था आउँथ्यो।
अवस्था हुने, खालि अब मान्छेसँग जुध्ने कि, अब तामाङको छोरा अलिक कुरा नबुझ्ने होइन, अनि त्यसपछि झगडा भइरहने कि त्योसँग।
कति क्लासदेखि चाहिँ तपाईँ गीत सङ्गीत क्षेत्रमा हुन्छ नि, ठ्याक्कै म चाहिँ अब चाहिँ गीत गाउनुपर्छ, होइन, अब चाहिँ म अलिकति एल्बम निकाल्नुपर्छ अथवा म फिल्ममा साँच्चीकै लाग्नुपर्छ भन्ने सोच अलिकति आफूमा परिपक्व भन्छ नि त, हिजोसम्म त त्यो भयो होइन, अहिले परिपक्व चाहिँ कहिलेदेखि?
अब जब एसएलसी दिइसकेपछि अब मेरो दाइ त मनबहादुर लोप्चन, उहाँ त अब पोखराला फेवाताल भन्ने गीत त उहाँ त एकदम हिट थियो। अनि त्यसपछि मेरो दाइ सेराप लोप्चन, उहाँ पनि अब नृत्य निर्देशक हुनुहुन्थ्यो, उहाँ नाच्ने गाउने त एकदमै उहाँको ऊ थियो। त्यतिखेर अब त्यतिको माहौलमा मलाई पनि त्यो गीतहरू गाउनेहरू एकदमै रहर थियो। त्यतिखेर अन्त दाइहरूले छारमेन्दो भन्ने एउटा संस्था खोलेको थियो। त्यो छारमेन्दोमा म पनि त्यहाँ भएर कोरस जस्तै पछाडि पछाडि बसेर अब गीत गाउने भनेर पछि पछि लागेको। अब उहाँले मलाई अब गीत गाउने अवसरै दिनु भएन होइन। त्यसपछि अब त्योभन्दा पछि मात्रै हो मैले अब जब मैले भक्तपुर छोडिसकेपछि चाहिँ अनि यो क्षेत्र सुरुवात गरेको।
भनेपछि सुरुमै एल्बम निकाल्नुभयो?
हजुर।
आफूले रचना गर्नुभयो कि अथवा कसैलाई रचना गर्न लाएर सङ्गीत गर्न लाउनुभयो?
होइन, रचनाकार चाहिँ हाम्रो श्याम लोनले र सङ्गीत पनि त्यतिखेर श्याम लोनहरूले गरेको थियो। अनि त्यतिखेर त्यो हाम्रो पिन्दिलको भीम दोङ भन्ने एउटा मेरो अब ज्वाइँ पर्छ, उहाँसँग बसेर एउटा एल्बम निकालौँ भनेर त्यतिखेर चाहिँ मैले लगानी चाहिँ गरेको हो, तर सुरुमा तर मैले गीत पनि गाएको थिइनँ, लगानी चाहिँ गरेको थिएँ मैले त्यो एल्बम निकाल्नलाई।
तपाईँ गीत सङ्गीतलाई भनौँ न होइन, पछाडि आएर फेरि चलचित्रतिर चाहिँ फेरि हात हाल्नुभयो होइन, त्यसपछि गीतमा नसकिने चाहिँ कम्पिटिसन बढी अथवा नसकेपछि चलचित्र लाग्नुभयो। चलचित्र कहिलेदेखि लाग्न सुरु गर्नुभयो?
अब त्यो 2059 सालमा गाजन प्ले एल्बम पछाडि त्यसपछि मेरो एकदम अभिन्न एकदम साथी तीर्थ कुमार लामा अहिले स्वर्गीय हुनुभयो होइन। उहाँले के भन्नुभयो भने मेरो एल्बम त्यो 59 सालमा एल्बम निस्केपछि उहाँले के भन्नुभयो भने सम्धि एउटा फिल्म बनाऊँ भन्यो। फिल्म बनाउँदा धेरै पैसा लाग्छ, हामीसँग पैसा छैन भन्यो। अनि उसले त्यतिखेर ऊ गाउँमा गएर ऊ चाहिँ लसुनको ठेकदार रहेछ होइन। अनि उहाँले अब गाउँमा गएर अब झ्यापझुप लसुनहरू ल्याएर काठमाडौँमा एक ट्रक ल्याएर खनाइदिएछ कालमाटीमा। त्यतिखेर अब उसले लगभग 10 लाख जतिको लसुन ल्याएको रहेछ। अनि सबै उधार ल्याएको रहेछ। अनि त्यसपछि उहाँले के भन्नु भने अब 5 लाख चाहिँ उता गाउँ ल्याएर फिर्ता दिएछ, 5 लाख चाहिँ यता ल्याएर फिल्म बनाउनु पऱ्यो भनेर मसँग सल्लाह गर्न आयो। अनि त्योभन्दा अगाडि नै मैले सेमला दुङ्गल फिल्म बनाउँछु भनेर भक्तपुरमा सूर्यविनायक मन्दिरमा मुहुर्त गरेको थियो। त्यतिखेर युवराज लामाले डाइरेक्सन गर्छु भनेर उहाँसँग एग्रिमेन्ट पनि गरेको थियो। पछि गएर तामाङ भाषाको फिल्म म डाइरेक्सन गर्न सक्दैन भनेर उहाँले भनेपछि स्टप भयो। अनि त्यो फिल्मको स्क्रिप्ट मसँग थियो। त्यसपछि 2060 सालमा मेरो साथी भेटिसकेपछि अब फिल्म बनाउने भन्ने कुरा अगाडि बढ्न थाल्यो। त्यसपछि आएर अनि ओखलढुङ्गाको एकजना मेरो साथी थियो सोम लामा, उहाँले पनि अब 1 लाख जति हाल्छु भनेर कुराकानी भयो। अनि त्यसपछि हामी 11 लाखमा फिल्म सुरुवात गरेको। अनि फिल्म गर्दै जाँदाखेरि अब बजेट बिचमा अड्केर फिल्मै रोकियो। फिल्म रोकिसकेपछि अब जे न जे न जे जस्तो अवस्था भयो भने पछि अनि उतै काभ्रेको रोसीको एउटा बहादुर भन्ने एउटा साथीलाई चाहिँ हामीले अब त्यो अलिकति साइको टाइपको थियो त्यतिखेर नै होइन, जान्छ खाने, तर पैसा चाहिँ एकदम भएको रहेछ त्यो चाहिँ। अनि उसले पनि ल ठिक छ म पनि 3 लाख रुपियाँ हाल्छु भनेर, तर मेरो बुढीको नाम प्रस्तुतिकार मेरो बुढीको नाम राख्नुपर्छ शारदामा, उसले पनि 2 लाख रुपियाँ लगानी गरेर 13 लाखमा फिल्म सकायो हामीले होइन। त्यो फिल्म सेमला दुङ्गल भन्ने फिल्म सकायो। सकाइसकेपछि हामीले अब लास्ट टाइममा एडिटिङ गर्न पैसा नपुगेपछि जुन ठाउँमा हामीले सुटिङ गरेको थियो ललितपुर जिल्ला बुरुन्चुली भन्ने ठाउँमा, त्यहाँको मान्छेसँग चाहिँ हामीले 25,000 पैसा लिएको थियो एडिटिङ गर्दाखेरि। अनि त्यसपछि हाम्रो फिल्म जमलमा सो पनि भयो। सो भइसकेपछि टिकट चाहिँ भव्य तालमा बाहिर गयो, तर टिकट बेच्ने मान्छेले चाहिँ 1 रुपियाँ पैसा हामीलाई दिएन। नदिएपछि हलबाट तिर्नै गाह्रो भयो। अनि त्यतिखेर अब त्यो 25,000 त त्यही दिन दिन्छु भनेर वचन दिएको थियो। अब त्यो पैसा दिन नसकेपछि अनि त्यो बुरुन्चोलीको मान्छेले अब एक हप्ता पछाडि अब कोटेश्वरमा मलाई समात्यो होइन। अब मलाई समातिसकेपछि अब सिधै चौकीमा लग्यो कि त्यो पैसा नतिरे भनेर 25,000 रुपियाँ। तर त्यो पैसा चाहिँ मैले नै तिर्छु भनेर लिएको त होइन, पैसा लिने चाहिँ हाम्रो स्वर्गीय तीर्थ लामाले लिएको हो। अनि त्यसपछि मैले उहाँलाई बोलाएपछि उहाँलाई थुनी मलाई चाहिँ निकालेँ कि। अनि त्यसपछि म साथीलाई त्यहाँभित्र राखेर म निक्लिन मलाई त एकदमै अप्ठ्यारो लाग्यो हुनाले अनि मैले ऋण पैसा खोजेर ल्याएर अनि त्यसपछि त्यो 12,000 चाहिँ तिर्यो हामीले, 12,000 चाहिँ 12,500 चाहिँ तिर्यो, 12,500 पैसा तिरेन, किनभने उनीहरूले पनि टिकट लिएर गएको थियो, टिकटको पैसा कटाएर लिएको हामीले। त्यसरी त्यस्तो अवस्था पनि भएको थियो।
त्यो बेलाको तामाङ चलचित्र बन्दाखेरिको जुन हाम्रो प्रचार प्रसार होइन, अथवा त्यो हाम्रो हलहरूमा दर्शकहरूले हेर्ने त्यो चाप कस्तो थियो त्यो बेलामा?
त्यतिखेर चाहिँ तामाङ फिल्म भनेपछि मान्छेहरूले यति धेरै माया गर्थ्यो होइन, यति धेरै माया गर्थ्यो। हामीले टिकट लिएर जाँदाखेरि नाइनास्ती कसैले पनि भन्ने थिएन कि तामाङ फिल्म, ओहो तामाङ फिल्म भन्थ्यो कि। त्यतिखेर अब भर्खर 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 आएको फिल्म त्यति सेम्ली चोर्गान, माइङ बुरिङ, त्यसपछि मेन्दोला माया भनेको फिल्म तिनवटा कि चारवटा फिल्म मात्रै आएको थियो।
मोलम,
मोलम, तिनवटा कि चारवटा फिल्म समथिङ आएको थियो। अनि आउँदाखेरि त्योभन्दा पछाडि पाँचौँ फिल्ममा त्यसपछि सन्तलाल घिसिङले अब कुन के एक दुईवटा फिल्म पनि बनाएको थियो त्यतिखेर। अनि त्यो पछि मेरो सेम्ला डुङ्गाल बनाइसकेपछि मेरो पनि सेम्ला डुङ्गालको चर्चा पर्चा पनि भयङ्करै भएको थियो। अनि जस अब तामाङ फिल्म भनेपछि सबैले मन पर्थ्यो, हेर्न चाहिँ मान्छे भव्य आउँथ्यो।
जस त्यो बेलामा तामाङ चलचित्रलाई माया गर्ने दर्शक धेरै थियो।
एकदमै एकदमै।
त्यो बेला कस्तो थियो अवस्था? जस्तै हुन्छ नि अब हलहरूमा जाने अथवा गाउँतिर देखाउने त्यस्तो के थियो त्यो बेलामा?
त्यतिखेर त अब काठमाडौँमा दुई चारवटा ठाउँमा च्यारिटी सो भइसकेपछि अब गाउँ अभियान झोलामा प्रोजेक्टर बोक्यो, अनि त्यसपछि टिकट लिएर गाउँ गाउँ गयो। अब कुनै ठाउँमा पुगेपछि ल है हाम्रो फिल्म सो गर्नुपर्छ भनेपछि त्यहाँ गएर फिल्म सो गर्थ्यो। अनि जस सबै ठाउँमा सो गर्दै जाँदाखेरि पैसा चाहिँ मजाले उठ्थ्यो। अनि त्यही भएर खुसी लाग्थ्यो। अनि फेरि अर्को फिल्म बनाउने सोच गर्थ्यौँ हामीले।
भनेपछि गाउँमा त्यति डिमान्ड थियो तामाङ चलचित्रको?
हजुर।
अहिले त्यो अवस्था छ?
अहिले त गाउँतिर फिल्म देखाउने उनै छैन, कोही पनि हेर्न आउँदैन।
मान्छे छैन कि?
मान्छे होइन, मान्छे भए पनि अहिले त अब डिजिटल युट्युब आइसक्यो। अब प्रत्येक मान्छेको हातमा मोबाइल हुन्छ। अनि कुन फिल्म हेर्ने, अनि सबै भइसकेपछि अब हाम्रो फिल्म प्रोजेक्टमा कहाँ हेर्ने सम्भव नै छैन।
अब त्यो बेलामा त तपाईँहरूको हलमा पनि देखाउनुहुन्थ्यो कि अथवा हल त थिएन त्यो बेला? हल जान्थ्यो त्यो बेला? त्यो तामाङ फिल्महरूको हल चाहिँ कस्तो अवस्था थियो त्यो बेला?
त्यसरी हल सो चाहिँ हुने थिएन। अब एक दुईवटा हलमा चाहिँ हाम्रो फिल्म लगाउनु पऱ्यो भनेपछि अब 2-4 दिन चाहिँ अब कोही कोही ठाउँमा चाहिँ त्यसरी नै लाग्थ्यो।
त्यस हलमा पनि लाग्थ्यो। अब त्यो बेलाको चलचित्र गाउँमा होइन दर्शकहरूले मन पराउने, अब 2-4 दिन मात्रै भए पनि एक दुईवटा हल भए पनि तपाईँको हलसम्म तपाईँकै कुराहरूले भन्थ्यो त्यहाँ हलसम्म पनि जान सक्ने, त्यो बेला तामाङ दर्शकहरू अत्यन्तै होइन तामाङ चलचित्र माया गर्ने जुन थियो, त्यो अहिलेको भनौँ न अहिलेको अवस्थामा त्यो छ कि छैन?
त्योभन्दा पछाडि बनाएको फिल्महरू चाहिँ खासै गाउँतिर चाहिँ पुगेन, गाउँमा मैले प्रोजेक्टर ल्याएर कसै पनि देखाएन। पछिको चरणमा काठमाडौँमा धेरै हलहरू जस तामाङले पनि पायो, हाम्रो जुन सङ्घ संस्थाले पनि अब फिल्म हाम्रो तामाङ भाषाको फिल्म हलहरूमा चलाउनुपर्छ भनेर जुन राजकुमार राई चलचित्र विकास हुँदाखेरि तामाङ फिल्मलाई पनि हल दिनुपर्छ भन्ने एउटा त्यतिखेर ऊ आएको थियो। अनि तामाङ फिल्म पनि क्रमैबद्ध फिल्महरू हलमा लाग्नु पनि लाग्थ्यो।
भनेपछि अब तामाङ चलचित्रलाई मात्रै नभइकन आदिवासी जनजातिको लागि भनेर त्यो बेलामा जस हलहरू छुटिने थियो होइन।
छुट्याएको
तर अहिले त्यो छुट्याएको हलहरूमा चाहिँ हाम्रो तामाङ चलचित्रहरू कतिको लाग्छ?
अहिले तामाङ चलचित्र वास्तवमा भनौँ भने तामाङले तामाङ नै कुरा बुझ्दैन भनेर हलमा फिल्म लगाउँदा पनि तामाङहरू हेर्न नजाँदाखेरि दुःख लाग्छ। त्यसैले अब त्योभन्दा पछाडि चाहिँ मैले चाहिँ के गरेँ भने तामाङ फिल्मलाई नै डबिङ गरेर मेरो सेम्ला रो भन्ने फिल्म थियो, अनि पहिलो मैले नाचघरमै सो गरेँ। त्यसपछि अब त्यो तामाङ फिल्म त प्रायः मान्छेले नबुझेको हुनाले,
भाषा नबुझेको कि चलचित्र नबुझेको?
होइन, भाषा नबुझेको हुनाले अनि त्यसलाई चाहिँ मैले डब गरेर अब सेम्ला रोलाई मनको साथी भनेर नेपालको लगभग लगभग 36 वटा हलमा मैले रिलिज गरेको थिएँ त्यतिखेर। आधी तामाङ थियो आधी नेपाली थियो।
भनेपछि स्क्रिप्ट चाहिँ हाम्रो तामाङकै भयो, सबै कल्चर संस्कार संस्कृति सबै तामाङमा, तर संवाद चाहिँ भनौँ न त्यो
भाषा चाहिँ नेपाली थियो,
नेपालीमा। के फरक पाउनुभयो तपाईँले?
यसो गर्दाखेरि चाहिँ तपाईँको भाषा नेपाली हुँदाखेरि चाहिँ सबैले बुझ्यो नि, त्यसले गर्दा हलसम्म आएर फिल्म हेऱ्यो। तर फिल्मको नाम पनि चेन्ज गरेँ नि मैले, सेम्ला रो थियो मनको साथी बनायो। अनि त्यसपछि मान्छेले मनको साथी भनेर फिल्म हेर्न जाँदाखेरि अनि जुन गीत आउँदाखेरि मान्छेहरू यसो गरेर ठाडो पारेर हेर्थ्यो कि अब नबुझेपछि। अनि त्यो गीतलाई पनि अब अब नेपालीमा कन्भर्ट गरेको भए अझ राम्रो हुन्थ्यो भन्ने चाहिँ सबैको आशा, त्यसो प्रक्रिया आएको थियो, आएको थियो।
त्यो सल्लाह सुझाव आएको थियो। तपाईँ त अब चलचित्र एक से एक तपाईँ चलचित्र बनाउनु भएको छ, अहिलेसम्म कतिवटा चलचित्र बनाउनु भएको छ?
9वटा फिल्म त मेरो बजारमै आइसक्यो।
9वटा चलचित्र?
9वटा चलचित्र चाहिँ बजारमै आइसक्यो, मैले निर्देशन गरेको फिल्महरू। क्रमै रूपमा भन्दा सेम्ला दुङ्गाल, जुजुआले, मैच्याङ, आङ्गिला जामी, डम्फुरे, अनि सेम्ला रो, लुइला रो, अनि त्यसपछि अहिले चाहिँ ग्याल्बो राजा, 10औँ फिल्म।
अहिले तत्काल आउँछ ग्याल्बो राजा।
ग्याल्बो राजा।
कति गते सो यो चाहिँ?
यो वैशाख 15 गते राष्ट्रिय नाचघर जमलमा 15 गते विशेष सो हुँदैछ।
विशेष सो।
हजुर।
यो चाहिँ के तामाङ चलचित्र अब विशेष सोमा मात्रै सीमित रहन्छ कि के छ?
होइन, होइन, यसमा पनि दुई भाषामा मैले डबिङ गरेको छ यो फिल्मलाई पनि। किनभने म त पहिला नै थाहा थियो नि, किनभने अब तामाङ फिल्म भाषा गर्दाखेरि मान्छेलाई अलिकति समस्या आउने रहेछ भनेर मलाई त पहिला नै थाहा भयो। त्यसले गर्दा मैले दुई भाषामा फिल्म डबिङ गरेको छ। अनि पहिला चाहिँ त्यो गीत पनि मान्छेले नबुझेको हुनाले अब यसपालि चाहिँ मैले गीतलाई पनि कन्भर्ट गरेर गीत पनि दुइटै भाषामा।
भनेपछि ग्याल्बो राजामा चाहिँ नेपाली भाषामा पनि
तामाङ भाषामा
गीतलाई पनि नेपाली भाषामा राखेर चाहिँ तपाईँको चाहिँ संस्कार संस्कृति सबै
सबै तामाङमै छ, तर भाषा चाहिँ नेपालीमा छ।
फरक के तपाईँको 9वटा चलचित्रमा यो चाहिँ फरक के भनौँ?
होइन, यो चाहिँ के छ भने हाम्रो एउटा कल्चर मुभी नै हो यो फिल्मलाई चाहिँ, किनभने त्यस्तो साह्रो एक्सन मुभी होइन, तामाङ समुदायमा पर्ने चिज हो नि। जस्तै चारधाम हुन्छ नि, तामाङ बिहा हुँदा, व्रतबन्ध हुँदा, छेवार हुँदा हाम्रो तामाङ समाजमा के के आवश्यकता पर्छ त, के के चाहिन्छ त, होइन? हाम्रो बिहेमा के के आवश्यक हुन्छ त, बिहेमा के भाषा बोल्ने त, कसरी बिहे गरिन्छ, हाम्रो भोलिको नयाँ पुस्ताले हाम्रो तामाङ बिहे गर्दाखेरि के चाहिँ डायलग बोलेर के चाहिँ हुने रहेछ भनेर चारधामको विषयमा यो फिल्म मैले निर्माण गरेको हो।
तपाईँको यो ग्याल्बो राजामा चाहिँ विशेष गरी तामाङको संस्कार संस्कृतिमा तपाईँको विवाह, छेवार लगायत चाहिँ विशेष गरी चाहिँ त्यो भित्र समावेश त गरेको छैन।
हजुर।
ग्याल्बो राजाको मतलब के हो खास चाहिँ?
अब ग्याल्बो भनेको राजा हो, राजा भनेको ग्याल्बो हो। तर यसमा चाहिँ फिल्म हेरेपछि मात्रै मान्छेले बुझ्नुहुन्छ, किनभने एउटा गाउँमा, एउटा तामाङ बस्तीमा विभिन्न किसिमको जात जातिहरू बसोबास गर्दै आएको हुन्छ फिल्ममा चाहिँ। किनभने तामाङ, राई, लिम्बू, गुरुङ अनि अर्को बाहुन, छेत्री, दलित भएको हुनाले, तर यो दलितको नाम चाहिँ राजा छ कि यसमा। किनभने हामीले कुनै पनि दलितले नामको पछाडि राजा झुन्डाउँछ नि, पारस राजा, किनभने उसको थर लुकाउँछ नि, त्यो विषय समेटेको छ यसमा चाहिँ। किनभने अब एउटा दलित हुन्छ, दलितको छोरो पढाइमा ट्यालेन्टेड, सबै चिजमा ट्यालेन्ट भएको हुनाले, उसको हाइफाई सबै भएको हुनाले, उसको चाहिँ अब जस्तै दलित म परियार भन्नलाई अलिकति अप्ठ्यारो भएको हुनाले उसको नाम पछाडि राजा राखेको हुन्छ। त्यो भएर त्यो राजा हो त्यो। जस्तै अब काठमाडौँको तामाङको छोरो ग्याल्बो हुन्छ उसको नाम, त्यही भएर उता ग्याल्बो, यता राजा, त्यही भएर ग्याल्बो राजा भनेर फिल्म। किनभने यो चाहिँ फिल्म हेरेपछि मात्रै दर्शकले बुझ्नुहुन्छ ग्याल्बो भने के हो, राजा भने के हो। किनभने अहिले मान्छेले, कतिजना मान्छेले मलाई कमेन्टमा विनायक तामाङले फिल्मको नामै राख्न जानेन भनेछ। ग्याल्बो भनेको राजा हो, राजा भने राजा हो भन्छ नि, त्यो होइन नि। त्यो त फिल्म हेरेपछि, भोलि त्यो फिल्म हेरेपछि उसले सबै कुरो बुझेर अनि कमेन्ट गर्नुहोस् भन्न चाहन्छु म। जस्तै हाम्रो सञ्जीव वाइवालाले नै मलाई ऱ्याक ऱ्याक गरिरहेछ कि, आले के गरे यार, यो ग्याल्बो भनेको राजा हो, राजा भने त राजा भन्नुहुन्छ अहिले, होइन? होइन, त्यस्तो होइन ज्यू, तपाईँ भोलि फिल्म हेर्न आउनुहोस्, त्यसपछि तपाईँले ग्याल्बो राजाको मिनिङ बुझ्नुहुन्छ, त्यतिखेर तपाईँले थाहा पाउनुहुन्छ विनायक तामाङले ग्याल्बो राजा जानेर राखी र नजानेर राखेको त्यतिखेर थाहा हुन्छ भनेर उहाँलाई पटक पटक भनिरहेको छु मैले।
यो तपाईँले अघि भन्नुभयो होइन, 5 लाख 5 लाख उठाएर 10 लाख, उता 1 लाख, उता 2 लाख, 12-13 लाख तपाईँ चलचित्र बनाउने त्यो जुन अवस्थादेखि तपाईँ आउनुभएको व्यक्ति होइन, अहिले ग्याल्बो राजामा चाहिँ होइन, कस्तो छ लगानीको अवस्था चाहिँ कस्तो छ?
हजुर। हजुर। यसमा चाहिँ अब त्यस्तै अवस्था हो लगानी गर्ने मान्छे, किनभने हाम्रो तामाङ समुदायमा एउटै व्यक्तिले लगानी कहिले पनि गर्दैन, यो 100% कुरा हो। किनभने मान्छेले लगानी उठाउँछ कि उठाउँदैन, अब आउँछ कि आउँदैन, फिर्ता आउँछ कि आउँदैन भन्ने कुरा तिनीहरूको सोच हुन्छ नि। तर विनायक तामाङले ठोकेर भन्छु, अहिलेसम्म बनाएको 9वटा फिल्म चलचित्र छ नि, तर सबै फिल्मको मैले पैसा उठाएकै हुन्छ, किनभने म अनावश्यक लगानी गर्दिनँ र फिल्ममा जति चाहिने हुन्छ त्यति मात्रै म पैसा युज गर्छु।
तर किनभने मान्छेले भन्छ नि अब फिल्म बनाउँदा धेरै लगानी लाग्छ भन्ने कुरो हुन्छ नि, तामाङ फिल्ममा खासै धेरै लगानी गरेको छैन, किनभने मैले यसमा 20 लाख लगानी गरेको छु। तर किनभने प्राविधिक क्षेत्रमा प्राविधिक भित्र लगानी हो त्यो चाहिँ, किनभने कुनै पनि कलाकारलाई पारिश्रमिक चाहिँ दिएको छैन तामाङ कलाकारहरूलाई। किनभने मैले हाम्रो जुन यो फिल्ममा अर्जुन गुरुङ भङ्गेरी डान भनेर चिन्थ्यो, उहाँलाई चाहिँ हामीले पारिश्रमिक दिएको छ। त्यसपछि अब अरूलाई चाहिँ खासै खासै दिएको छैन, किनभने उहाँहरूलाई चाहिँ मैले खेल्नलाई आह्वान गरेँ, तर मेरो फिल्ममा खेल्नलाई चाहिँ तपाईँहरूले वर्कसप चाहिँ गर्नुपर्छ है। यदि भोलि यो फिल्मले बजार राम्रोसँग तात्यो भने, त्यो बेनिफिट भयो भने म तपाईँहरूलाई पारिश्रमिक पछि दिन्छु भनेर चाहिँ सबैले एग्रिमेन्ट गरेको छु मैले।
भनेपछि तपाईँलाई एक किसिमको कलाकारको पनि ठुलो सपोर्ट छ भनौँ, तपाईँलाई जस आर्थिक रूपमा तपाईँ त्यति भार परेन।
हजुर।
तर यसको लगानी चाहिँ टेक्निकली कुराहरूमा होइन, जस्तै तपाईँको 20 लाख जति भएको छ भन्ने कुरा आयो।
हजुर, खर्च हजुर।
तामाङ चलचित्रमा लाग्ने 20 लाख कि अथवा त्यसको के छ, त्यसको मापदण्ड हुन्छ नि, यतिसम्म चाहिँ चलचित्र बन्छ भन्ने हुन्छ नि एउटा?
जब मैले स्क्रिप्ट रेडी हुन्छ नि, जब रेडी भइसकेपछि यो फिल्ममा यति लगानी लाग्छ भनेर म पहिला नै निर्मातालाई भन्छु, किनभने जति लगानी यति लाग्छ भने मैले त्यति लगानीमा त्यो फिल्म फिनिसिङ नै गरेको हुन्छ मैले। किनभने मैले अब हाम्रो तामाङ क्षेत्रमा अहिलेको अब योभन्दा अब 8-9 वर्ष अगाडि, योभन्दा 20 वर्ष अगाडि बनाएको फिल्म र अहिलेको फिल्ममा त तपाईँको अन्तर त आउनै पऱ्यो। किनभने अहिले डिजिटल फर्मेट भइसक्यो, टेक्निकल प्राविधिक पनि धेरै फरक भइसक्यो। पहिलाको जस्तो गरेर अब पाटो पाटोमा राखेर फिल्म बनाउने कुरो हुँदैन। अब भित्रको इन्डोर इन्डोरै हुनु पऱ्यो, आउटडोर आउटडोरै हुनु पऱ्यो, कथाले जे माग्यो त्यो दिनै पऱ्यो। त्यसले गर्दाखेरि टेक्निकल प्राविधिक चाहिँ एकदम भरिपूर्ण छ, कुनै पनि चिजमा यसमा कन्जुसै छैन। मैले जति लगानी गर्नुपर्ने चिजमा मैले प्राविधिक नै लगानी गरेको छ, किनभने मैले टेक्निसियनहरू राम्रै राखेको छ, क्यामेरा राम्रै राखेको छ, लाइटिङहरू सबै राम्रै राखेको छ, गाडीको व्यवस्था थियो, किचन व्यवस्था थियो, सबै कुरो थियो, सुटिङमा चाहिने चिज सबै कुरो थियो, कुनै पनि चिजमा खानापिना कुनै पनि चिजमा प्रब्लम थिएन। तर मैले सबैलाई हेटौडामा सुटिङ भएको थियो, सबैलाई राम्रैसँग अब बस्ने सुत्ने लजिङ फुडिङ कुनै पनि चिजमा कम्प्रोमाइज थिएन यो फिल्ममा।
भनेपछि यसको लोकेसन चाहिँ हेटौडा चुज गर्नुभएको छ?
मकवानपुर जिल्लामा।
मकवानपुर जिल्लामा।
हजुर।
एकै ठाउँमा राख्नु भएको छ कि होइन? यसो
होइन, मकवानपुर जिल्लाको आसपास सबै ठाउँमा छ, धेरै ठाउँमा छ। किनभने लगानीकर्ता नै हेटौडाको भएको हुनाले सुटिङ हेटौडै लिएर गएको। यो सुटिङको निर्माता भन्नुपर्दा हाम्रो जुन फिल्मको नायिका सङ्गीता तेदुङले नै लगानी गर्नुभएको, अनि उसको मामा अनि उसको काका, अब तिनजना मिलेर लगानी गरे हो। त्यसपछि काठमाडौँको हाम्रो एक दुईजना साथीहरू, मेरो तर्फबाट पनि एक दुईजना आउनुभयो, त्यो चाहिँ सह निर्माताहरू एक दुईजना। तर फिल्मको लगानीमा चाहिँ तिनजनाको चाहिँ विशेष लगानी भयो, अर्को अब तिन चारजनाको चाहिँ थोरै थोरै अलिअलि अब यसो गर्नुपर्छ है, 20 लाख 20 लाख चाहिँ जसरी जम्मा गर्नु पऱ्यो, किनभने पैसा जम्मा नभइकन सुटिङ गयो भने त पहिलाको अवस्था हुन्छ, मेरो हालत भएको थियो नि, चौकी जानुपर्छ होइन। त्यसले गर्दाखेरि म अहिले कुनै पनि काम गर्दा पछिको पिरियडमा आएर मैले कुनै पनि काम गर्दा म पैसा जम्मा नगरिकन म सुटिङ निस्किनेवाला छैन, बरु म कुर्छु, एक महिना कुर्छु।
भनेपछि तपाईँको चलचित्रको लगानी उठ्छ भन्ने तपाईँ कतिको विश्वास छ यो ग्याल्बो राजामा चाहिँ?
होइन, मलाई 100% यसमा होप छ कि, किनभने म्याक्सिमम् फिल्म हेर्ने त हेटौडाको दर्शक नै हो। हेटौडाको दर्शकले उनीहरूको लगानी 50% हेटौडै उठाउँछु भनेर उहाँहरूको त्यस्तो कुरा छ। मैले अब राष्ट्रिय नाचघर जमलमा सो गर्दाखेरि केही मात्रामा यहाँ पनि उठाउँछु नि, 4-5 लाख रुपियाँ त म यहाँ पनि उठाउँछु। अनि त्यसमा नि हल भाडा अनि विभिन्न व्यक्तित्वहरूलाई सम्मान गर्दाखेरि लगभग 1.5 लाखभन्दा खर्च त हुन्छ, लगभग 2 लाख 2.5 लाख त मेरो बजेट नै हुन्छ यहाँबाट पनि होइन। त्यसपछि अब विदेशतिर दुई ठाउँमा दुई चारवटा विदेशमा सो हुन्छ। अनि त्यसपछि मैले यसपालि चाहिँ मैले नयाँ के गर्न लाग्छ भने अब हाम्रो राष्ट्रिय तामाङ घेदुङको वीरबहादुर योन्जनले के भन्नुभएको छ भने अहिले तपाईँले मलाई धेरै ठाउँमा सम्मान गरे, मैले तपाईँलाई केही दिन सकिनँ, यसपालि मैले 10वटा जिल्लामा चाहिँ तपाईँको फिल्म सो गर्छु भनेर वचन दिनुभएको छ। यो कुरा कतिको सत्य हो कतिको चाहिँ असत्य हो मलाई थाहा भएन होइन। उहाँले मलाई यति चाहिँ वचन दिएको छ, 10वटा जिल्लामा सो गर्दाखेरि 50,000 उठाए पनि 5 लाख त उहाँले उठाउनै भयो नि होइन। तर 5 लाख उठाए बापत चाहिँ उहाँले अहिले नयाँ बिल्डिङ बनाउँदैछ उहाँले घेदुङको, तर 2 लाख चाहिँ उहाँलाई म दिने भनेर चाहिँ मैले वचन पनि दिएको छु।
भनेपछि तामाङ चलचित्रलाई पनि अब सङ्घ संस्थाले अलिकति प्रयोग गर्न खोजेको अथवा यसलाई चाहिँ साथ लिएर जान खोजेको भन्दा केही फरक नपर्ला हो?
हजुर, सङ्घ संस्थाले पहिलाको भन्दा धेरै नै सहयोग गरेछ। किनभने पहिला पहिला हामीले तामाङ फिल्म बनाउँदाखेरि दर्ता गर्नु परेमा निर्मातासँग गएर 8,000 रुपियाँ त्यहाँ तिर्नुपर्ने, अनि उता पनि कहाँ तिर्नुपर्ने, धेरै तिर्नुपर्ने चिजहरू थियो नि। अहिले तामाङ चलचित्र सङ्घले र आदिवासी जनजाति चलचित्र महासङ्घले पहल गरेर आदिवासी जनजाति महासङ्घले एउटा चिठी र तामाङ चलचित्र सङ्घले एउटा चिठी काट्ने बित्तिकै विकास बोर्डमा हाम्रो फिल्म स्वतै दर्ता हुन्छ। त्यो चाहिँ सहज भएको छ।
तपाईँ आफै पनि सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ, होइन?
हजुर।
अब तपाईँलाई सबै कुरा थाहा छ। मैले फेरि संस्थागत रूपमा, तपाईँ फेरि चलचित्रकर्मी, होइन?
हजुर।
सबै कुरा सोधेन भने अलिकति कम होला। तपाईँ कतिवटा सङ्घ संस्थामा हुनुहुन्छ अहिलेसम्म?
म तामाङ चलचित्र सङ्घमा उपाध्यक्ष, अनि राष्ट्रिय सङ्गीतकर्मी सङ्घमा पनि उपाध्यक्ष नै हो। तामाङ चलचित्र सङ्घ बागमती प्रदेशको चाहिँ निवर्तमान अध्यक्ष। तीनवटा संस्थामा थिएँ, अहिले चाहिँ दुईवटा संस्थामा चाहिँ म अहिले छु। तर बागमती प्रदेशबाट चाहिँ तामाङ चलचित्र सङ्घ बागमती प्रदेशबाट चाहिँ त्यहाँबाट गएर अहिले तामाङ चलचित्र सङ्घमा उपाध्यक्ष भएको छु।
जस्तै अहिले धेरै पछिल्लो समयमा देख्छु क्या अब, होइन, देख्ने कुरा चाहिँ के देखिरहेको छ भने तपाईँले आफैले पनि भन्नुभएको छ 15 गते तपाईँको चाहिँ यहाँ नाचघरमा मात्रै सो छ, त्यसभन्दा पछाडि तपाईँलाई अब एउटा वचन दिएको छ एउटा संस्थाले चाहिँ म 10वटा जिल्ला चाहिँ लान्छु भन्ने कुरा, तपाईँ त्यसमा ढुक्क हुनुहुन्छ, त्यो आफ्नो पार्ट हो।
हजुर।
त्यो चाहिँ आफ्नो सङ्घ संस्थाले गर्ने कुरा भयो। जस्तै राज्यको पहलमा हुन्छ नि, हिजोको दिनमा चाहिँ तपाईँले भन्नुभयो चलचित्र चाहिँ हामी चाहिँ हलसम्म लानलाई पनि छुट थियो।
हजुर। हजुर।
तर अहिले पछिल्लो समयमा तपाईँको चलचित्र हेर्दै गर्दाखेरि चाहिँ जुन छ नि तामाङ चलचित्रहरू चाहिँ सीमित एउटा नाचघरमा रह्यो भन्ने किसिमको जुन कुराहरू छ नि, त्यो कुरालाई चाहिँ तपाईँ संस्थागत रूपमा चाहिँ त्यहाँ हामी हलसम्म मात्रै बस्नुको, के अरे च्यारिटी सो मात्रैमा बस्नुको कारण अथवा राज्यले जुन छुट्याएको कुरामा हामीले चाहिँ हलसम्म जान नसकेको कारण, यो बिचको कुरा चाहिँ केले चाहिँ यो मिसअन्डरस्ट्यान्डिङ भएको रहेछ त्यहाँ?
होइन, त्यो चाहिँ एकदम मान्छेको सोचाइ गलत हो। किनभने तामाङ चलचित्र सङ्घ राष्ट्रिय नाचघरमा देखाउनुको उद्देश्य के हो भन्दाखेरि मेरो फिल्म, मैले निर्माण गरेको फिल्म कस्तो भएछ, राम्रो भयो कि भएन, होइन, कस्तो खालको फिल्म बनाएछ त भनेर प्रिमियर सो चाहिँ त्यहाँ विशेष प्रदर्शन चाहिँ किन त भनेर सम्पूर्ण तामाङहरूले चाहिँ एकचोटि हेर्नुहोस् है मेरो फिल्म कस्तो भएछ, होइन। अब यति राम्रो छैन भने त्यसलाई सुधार्ने मौका पाउँछ नि, त्यो कस्तो भएछ भनेर इन्भाइट गर्न खोजेको मात्रै हो कि। राष्ट्रिय नाचघर चलचित्र, राष्ट्रिय नाचघरमा तामाङ फिल्म सो गरेर मात्रै सीमित भनेको होइन, त्यो मान्छेको एकदम सोचै गलत हो। त्यहाँ चाहिँ हामीले बनाएको फिल्म कस्तो भएछ त एकचोटि हेर्न आउनुहोस् है भनेर जानकारी मात्रै हो। त्यसपछि हाम्रो फिल्म त हलमा लाग्छ त, किनभने हामीले लगायो भने नेपाल सरकारले यत्रो हल दिएको छ, सबै हल दिएको छ त, तामाङ चलचित्र चलाउनुहोस् भनेर उहाँले सेन्सर गरिदिएको छ, अथोरिटी दिएको छ, सबै कुरो दिएको छ त। तर चाहिँ हाम्रो तामाङ फिल्म अब भाषाको कारणले गर्दा हामी तामाङहरूले नै तामाङ कुरो बुझ्दैन, मेन कुरो अवस्था त्यो भएको हुनाले त्यो अब मैले चाहिँ के सोचेँ भने अहिलेको पछिको पिरियडमा तामाङ पनि छ, तर त्यो फिल्मलाई मैले डब गर्दाखेरि मेरो त सबैवटा हलमा फिल्म जान्छ नि। जाँदाखेरि त हिजोको दिनमा नाचघरमा हिँड्ने दर्शकले त ए यो फिल्म ग्याल्बो राजा त हलमा पनि आइछ है भनेर त्यहाँसम्म त पुग्छ नि। हो, त्यसलाई सीमित मात्रै भन्न मिल्यो भने मान्छेले त्यो भनाइ एकदम गलत हो कि। त्यो चाहिँ हामीले फिल्म कस्तो भएछ भनेर एकचोटि सो मात्रै गरेको हो वास्तवमा।
जस्तो तपाईँको कुराले के देख्यो भने तपाईँको नाचघरमा चाहिँ सिङ्गो समुदायलाई एउटा समीक्षा गर्नका निमित्त चलचित्र कस्तो बन्यो भनेर तपाईँले त्यहाँ देखाउनु खोज्नु भएको देखाउनुहुन्छ।
हजुर।
र राज्यले तपाईँले भन्नुभयो राज्यले चाहिँ तपाईँको हलहरू दिएको छ भन्नुभएको छ।
हजुर।
तर राज्यले दिँदै गर्दाखेरि पनि हुन्छ त्यसको फरक डिफ्रेन्ट हुन्छ नि। जस्तै एकछिनलाई मानौँ अब नेपाली चलचित्र भने तपाईँको करोडको लगानी हुन्छ।
हजुर।
होइन, उहाँहरूलाई अब चलचित्र दर्ता गर्नु जाँदाखेरिको फरक होला होइन, भनौँ न एउटा उहाँलाई भनेर कति सर्टेन कति एमाउन्ट छ मलाई थाहा छैन, तर करोड लगानी गर्नु र अनि हाम्रो चाहिँ तपाईँले भन्नु 20 लाख रुपियाँ, त्यो पनि तपाईँले चाहिँ आर्टिस्टहरू सबैले चाहिँ फ्री अफ कस्टमा काम गरेर तपाईँको 20 लाख रुपियाँ त जेनतेनको चलचित्र बन्नु भएको छ। त्यो हलमा दिने तरिका लिने तरिका हुन्छ नि, त्यो नेपाली चलचित्रसँगै बराबरै छ कि हामीले गर्नुपर्ने अथवा होइन चलचित्र तामाङलाई चाहिँ फ्री हो, कस्तो हो त? दिन त दियो राज्यले, कस्तो खाले दिएको छ?
होइन, यस्तो छ कि अब तामाङ चलचित्र भयो भने नेपाली चलचित्र एउटै हो नि, एउटै भएको हुनाले चलचित्र हलमा सो गरेपछि हलले लिने त 50% त उनीहरूले लिइहाल्छ, 60% उनीहरूले लिन्छ, 40% उनीहरूले लिन्छ, 60% हामीलाई आउने हो।
तर हल दिने र नदिने भनेको हलको मालिकसँग कुरा हुन्छ वास्तवमा। किनभने अब उनीहरूले राम्रो चलचित्रलाई चाहिँ अब जम्मा दिनको 4 सो हुन्छ होइन, 4 सोमा राम्रो फिल्म आयो भने एउटै फिल्मले 4 सोसम्म उनीहरूले हलले दिन्छ। तर हाम्रो फिल्मलाई चाहिँ एक सो पनि नदिने स्थिति पनि हुन्छ त्यहाँभित्र। किनभने अब शुक्रबार फिल्म लाउनुपर्छ हामीले, शुक्रबार फिल्म लाउँदाखेरि शुक्रबार शनिबार 3 दिन त राख्नुपर्ने हाम्रो नियमै हो, एक हप्ता त हाम्रो नियमै हो। तर उनीहरूले हाम्रो फिल्ममा दर्शक नै नआएपछि उनीहरूले हलले पनि निकाल्नु पनि बाध्यता हुन्छ कि।
होइन, त्यो त मैले बुझेँ, तपाईँको त्यो बाध्यता कुराहरू बुझेँ। जस्तै जनजातिको लागि अथवा भनौँ न तामाङ मात्रै कुरा नगरौँ, जनजाति चलचित्रहरूलाई उनीहरूको त सानो मार्केट हो नि त। हामी त किनभने सीमित व्यक्तिले हेर्ने हो, भाषागत भनेको सीमित हो नि त। तर त्यो चलचित्रको मार्फत मात्रै हेर्ने भने त धेरै कुरा जनजातिको संस्कार संस्कृति आफ्नो पहिचान हरेक कुरा त्यसमा त समावेश गरेर चलचित्र बनाएको हुन्छ। र त्यसको लागि गभर्मेन्टले चाहिँ हुन्छ नि, अरू चलचित्र के भयो त 40-60 गर्न समस्या नै भएन नि, किनभने कि उनीहरूको त चल्छ पनि, करोडौँ खर्च गरेको छ, धान्छ पनि। अब हाम्रो चलचित्रको अवस्था त मैले भनिहाल्नु, 13 लाख रुपियाँ, 5 लाख, 2 लाख, 1 लाख रुपियाँ बनाउँदै आएको चलचित्र अहिलेसम्म आइपुग्छ। तपाईँको कुरा सुन्दाखेरि हुन्छ नि होइन, अहिलेसम्म आर्टिस्टले पैसा नलिकन त तपाईँ चलचित्र बनेर भर्खर त प्रदर्शन हुँदैछ भने त्यस्तो चलचित्र गभर्मेन्टले दिनुपर्ने भने चाहिँ हुन्छ नि 40-60 होइन, हामी त 10% 15% मात्रै तिरेर हाम्रो चाहिँ मिनिमम पनि जुनै पनि तामाङ चलचित्र चल्नका निमित्त 1 महिना चाहिएन, हामीलाई 1 विक दिनुहोस् अथवा 5 दिन दिनुहोस् न, त 10% जतिसुकै दर्शक आए पनि भनेर हललाई जिम्मेवारी दिँदा गभर्मेन्टले दिनु पऱ्यो नि। त्यहाँसम्म चाहिँ तपाईँ आफै पनि उपाध्यक्ष हुनुहुन्छ संस्थामा, तपाईँ आफै बागमती प्रदेशको निवर्तमान अध्यक्ष भइसकेपछि त ती कुराहरू चाहिँ तपाईँले गभर्मेन्टसँग ती किसिमको चाहिँ पोलिसीको चाहिँ कुरा तपाईँले गर्नुभएको छ कि छैन गभर्मेन्टसँग?
होइन, यस्तो कि अब काठमाडौँको त अब पहिला पहिला सानो सानो हलहरू हामीलाई दिन्थे होइन, जस्तै अहिले त जस्ट एउटा बाँकी भनेको यता बालाजीको आश्रम मात्रै बाँकी छ, अरू सबै भत्काइसके। अहिले त तपाईँको अब सबै अर्कै खालको हल आइसके, त्यो हलमा त हाम्रो तामाङ फिल्म चल्ने सम्भावनै छैन। किनभने तपाईँको हिरो को छ भनेर सोध्नुहुन्छ, अनि हामी तामाङ हिरो भनेपछि अब उनीहरूले लगाउनै मान्दैनन्। अनि नमानेपछि कि त भाउरै लाउनु पऱ्यो कि त टिकटै हामीले किनेर त्यो हल 3 दिनसम्म किन्नु पऱ्यो। किनभने नेपाली दर्शकले पनि अब चलन यस्तो छ कि अब मैले भन्न नहुने हो होइन, किनभने मैले जतिवटा तामाङ नेपाली फिल्महरू चलिरहेछ नि सबै त्यही अवस्था हो। उनीहरूले 3 दिनको लागि हल पुरै किनिदिन्छ उनीहरूले, अनि त्यो चाहिँ किनेर अनि उनीहरूले फिल्म चलाउने हो। अनि त्यसपछि जब दर्शक आइसकेपछि अनि 3 दिन पछाडि चाहिँ बिस्तारै उनीहरूले छोडिदिने हो कि बिस्तारै, त्यो अवस्था छ। मैले पनि अब हाम्रो सम्पूर्ण दर्शकलाई चाहिँ मैले आह्वान गरेर ल है टिकट तपाईँलाई फ्री आउनुहोस् भने चाहिँ त हाम्रो पनि आउन सक्छ त। तर त्यसको लागि चाहिँ हामीले लगभग लगभग 14 लाख बराबर चाहिँ खर्च गर्नुपर्छ 3 दिनको लागि। 14 लाख रुपियाँ खर्च गऱ्यो भने 14 लाख मान्छे चाहिँ त्यहाँ पुग्छ कि त्यहाँ चाहिँ।
तर मैले भन्ने चाहिँ यहाँनिर हो, तपाईँको कमसेकम हामी हुन्छ नि अब संस्थागतले त धेरै कुरा गर्न सक्छ नि त। तामाङ चलचित्र सङ्घ भनेको त सिङ्गो समुदायको नेतृत्व गर्ने संस्था हो नि त होइन। त्यो सिङ्गो त्यो मात्रै नभइकन आदिवासी जन चलचित्र महासङ्घ छ होइन, मलाई जहाँसम्म महासङ्घ पनि होला छ होइन त, महासङ्घहरू छ, सङ्घ संस्था छ।
छ
ती सङ्घ संस्थाले आफ्नो संस्था मार्फत हुन्छ नि, त्यो त कुनै व्यक्ति जाने होइन, संस्था जाने हो नि त, सिङ्गो समुदाय जाने हो नि त। ती किसिमको चाहिँ हाम्रो यो किसिमको छुट हुनुपर्छ, यो किसिमको चाहिँ हामीलाई फ्यास्ट हुनु पर्यो। जस्तै तपाईँको दर्ता गर्न कति लिनुहुन्छ चलचित्र, एउटा चलचित्र दर्ता गर्नलाई?
अब
एउटा चलचित्र विकास बोर्ड कति लिन्छ तपाईँको?
एउटा तपाईँको 6,500 पर्छ भिडियो फिल्मको लागि, अनि डिजिटल फिल्मको लागि चाहिँ 13,000 पर्छ।
अनि 13,000 र 6,000 लगाउनु तपाईँको 13,000 रुपियाँ पैसा। नेपाली फिल्म पनि त्यही हो नि त?
त्यही हो।
अनि नेपाली करोडको पनि त्यही ट्याक्स त्यही होइन लिने। अनि एउटा भाषाभाषीको जब कि मान्छेले चाहिँ होइन श्रमदान दिएर चाहिँ चलचित्र बनिरहेको छ, त्यो त राज्यले न्याय गरेको छ त त्यहाँनिर। त्यस कारण तपाईँ सङ्घ संस्थाले त धेरै कुरा पहल गर्न सक्छ नि। ती कुरामा तपाईँहरूको संस्थागत रूपमा चाहिँ कुनै त्यस्तो बहस हुन्छ अथवा त्यो किसिमको चाहिँ वर्कसप अथवा त्यो किसिमको तपाईँहरूको संस्थागत कुरा के हुन्छ कि हुँदैन त्यस्तो कुराहरू?
अबको दिनमा चाहिँ महासङ्घले पनि के भन्नुभएको छ भने तामाङ चलचित्र चाहिँ तामाङ सङ्घमै दर्ता हुनुपर्छ र तामाङमै दर्ता हुनुपर्छ भन्ने चाहिँ कुरा चाहिँ पहल आएको थियो। तर चाहिँ हाम्रो तामाङ फिल्म तामाङ सङ्घमै दर्ता भएपछि तर नेपाली चलचित्र सङ्घ विकास बोर्डमा दर्ता नभएपछि हाम्रो गणना नहुने रहेछ। त्यसको लागि हामी 20 लाख रुपियाँ लगानी गर्न सक्नेले त त्यो अब 13,000 रुपियाँ तिर्न कुनै आपत्ति भएन जस्तो पनि कुरा पनि भएको। मैले पनि त्यही भनेको थिएँ पहिला।
त्यही सोचेको थियो, सङ्घले पनि त्यही पहल गरौँ भन्ने सोचिरहेको थियो। पछि त उनीहरूको त्यहाँ दर्ता नभएपछि हाम्रो त अब फिल्मै यति एउटा बनाएन भनेर चाहिँ कुरा आयो। त्यसले गर्दा ठिकै छ त, त्यही राजा दर्ता गरेर केही छैन भनेर। तर छ नि हाम्रो फिल्म सेन्सर गर्दाखेरि चाहिँ नेपालीभन्दा अलिक महँगो पर्छ नि।
ए, नेपाली र अझ तामाङ चलचित्र।
किन 27,000 रुपियाँ तपाईँको सेन्सर पासमा 27,000 खर्च हुन्छ। तर किनभने हाम्रो तामाङ दुईजना थपिन्छ नि अर्को। अनि त्यसपछि उहाँहरूले 1500-1500 भत्ता दियो, 3,000 बढी जायो। त्यसपछि अनि 30,000 खर्च लाग्ने भयो। अनि त्यसपछि अब खाजापानीको छुट्टै छ तल भने 5,000 त भने 35,000 खर्च भयो। अब 35,000 रुपियाँ खर्च गरेर अब सेन्सर त पास गरेँ हामीले, होइन? अनि त्यसपछि हाम्रो त लगभग 8,000 त एक्स्ट्रा खर्च हुने भयो। त्यसले गर्दाखेरि सेन्सर चाहिँ हामी बरु हाम्रै तर्फबाट गर्नुपर्छ भनेर मैले अस्ति पनि, मैले जुन
हाम्रो तर्फ भन्नाले व्यक्ति कि संस्थागत?
संस्थागत। मैले अस्ति पनि हाम्रो जुन अब यो ग्याल्बो राजाको गीतको प्रेस मिट कार्यक्रममा पनि मैले त्यही प्रस्ताव राखेको थियो। त्यतिखेर हाम्रो मन्त्रीज्यू पनि आउनुभएको थियो, आदिवासी जनजाति महासङ्घको पुर्खाजीत पनि आउनुभएको थियो, तामाङ आञ्चलिक सङ्घको कुमार मोक्तानज्यू पनि आउनुभएको थियो। मैले उहाँलाई यो प्रश्न राखेँ, उहाँले पनि प्रश्न गर्नुभयो। त विनायकजीले भनेको कुरा ठिक हो, त यसलाई हामी जसरी पनि यसरी चाहिँ मेन्टेन गर्नुपर्छ भनेर चाहिँ उहाँले स्वागत मन्तव्य राख्दाखेरि भन्नु चाहिँ भएको थियो।
भन्नु चाहिँ अब धेरै कुरा भन्यो, तर त्यसले कार्यान्वयन चाहिँ भएको छैन।
अब गर्नेवालामा छ अब।
अब यो तामाङ चलचित्रलाई व्यवसायीकरण गर्न नसकेको अहिले तपाईँकै कुराबाट थाहा पाइहालेँ, होइन? व्यवसाय गर्न नसकेर अहिले पनि श्रमदानको रूपमा चाहिँ काम गर्नुपर्ने जुन अवस्था छ, हजुर। यो अवस्था चाहिँ किन यो सिर्जना भइरहेछ हाम्रो तामाङ चलचित्रभित्र?
अब यस्तो नि, सबभन्दा ठुलो के छ भने तामाङ फिल्ममा लगानी गर्ने मान्छे डराउँछ एक नम्बरमा है। किनभने हामीले तामाङ फिल्ममा पनि तपाईँको 3 लाख जति खर्च गरेर मदरासी स्टाइलको फिल्म बनायो भने किन चल्दैन? चल्छ त, तर लगानी गर्ने मान्छे हुँदैन। तर यदि 3 करोड लगानी गर्ने मान्छे भेट्यो भने तर त्यसको पैसा उठाउने जिम्मा चाहिँ म लिन्छु कि। त्यस्तो खालको फिल्म बनाउने मसँग सबै कुरो मास्टर प्लान छ मसँग। तर किनभने मान्छे लगानी गर्न चाहँदैन कि। किनभने अब त्यसले गर्दाखेरि 3 करोड लगानी गरेर फिल्म बनायो भने तपाईँको यो फिल्म 100% प्रत्येक हल हलमा चलेन भने त्यतिखेर मलाई भन्नुहोस्, म जसरी भए पनि त्यो फिल्म चलाएर 3 करोड उठाउने जिम्मा चाहिँ म लिन्छु। हुन त हाम्रो संस्कार छुट्टै पहिचान छ, छुट्टै छ। किनभने मान्छेले अब संस्कारको फिल्म बनायो भने, संस्कृति बनायो भने मान्छेले भोलि अब मेरो पनि फिल्म भोलि हेर्दाखेरि मान्छेलाई यो त हाम्रो गाउँ गाउँमा बिहे व्रतमा सधैँ हेरिरहेको नि भन्न पनि सक्छ। किनभने अहिलेको जेनेरेसनमा के छ भने अब एक्सन मुभी, लभ स्टोरी र प्लस अब त्यो फिल्मले गर्न खोजेको के हो, त्यसलाई चाहिँ अब नयाँ चेन्ज ल्यायो भने चाहिँ 100% यो फिल्म हुन्छ मेरो विचारमा। किन लगानी चाहिँ गर्नु पऱ्यो। तर मैले सोचेको थियो र रेन्जेन दोर्जेको एउटा फिल्म बनाउने भनेर मैले पहिलादेखि नै एउटा काल्पनिक गरिरहेको छु। रेन्जेन दोर्जेको विषयवस्तु समेटेर रेन्जेन दोर्जे यस्तो थियो, उस्तो थियो, दरबार यस्तो थियो भनेर। तर त्यसको सम्पूर्ण कागजको दरबार बनाउनलाई लगभग 2 करोड खर्च हुन्छ। त्यो दरबारै बनाउनु पऱ्यो नि, त्यो दरबार नष्ट गर्नु पऱ्यो, होइन? त्यसपछि 1 करोड प्राविधिक खर्च हुन्छ, अनि 2 करोड त्यसमा लगानी, 3 करोड लाग्छ नि। तर हाम्रो इतिहास फिल्म बनाएर त यो त देश अन्तर्राष्ट्रियमासम्म चल्छ नि। किनभने त्यो चाहिँ मैले जिम्मा लिन्छु कि 3 करोड लगानी गर्ने मान्छे भेट्यो भने तर म रेन्जेन दोर्जेको फिल्म बनाउँछु।
तामाङ चलचित्र तपाईँले भनिहाल्नुभयो, होइन? अब यो पछिल्लो समयमा तपाईँले भनिहाल्नुभयो, अब संस्कार संस्कृतिको चलचित्र बनायो भने मान्छे दर्शक आउँदैन, होइन? यो हाम्रो गाउँतिरकै कुरा भयो, तपाईँको कुरा आयो। अनि त फेरि साउथ इन्डियन टाइपको चाहिँ चलचित्र बनायो भने दर्शक आउँछ भन्छ, होइन?
हजुर।
त्यसकै प्रभाव हो त तामाङ चलचित्र अहिले जुन किसिमको उड्ने गुड्ने, होइन, जुन किसिमको फाइट, लभ स्टोरी हाल्छ नि, यो हाल्नै पर्ने हो तामाङ चलचित्रमा?
तर किनभने हाम्रो तामाङ समुदायले किनभने अब तामाङलाई माया नै गरेन जस्तो लाग्छ कि मलाई। किनभने अब जन्मिने बित्तिकै उसले अब इङ्ग्लिस नै फिल्म हेर्छ, 3-4 वर्षपछि मोबाइल दिन्छ नि बच्चालाई, त्यो इङ्ग्लिसै हेर्छ, कार्टुन हेर्छ, होइन? हाम्रो संस्कार संस्कृति कसले हेर्छ? उसले हेर्दै हेर्दैन। किनभने उनीहरूले अब बच्चैदेखि नै इङ्ग्लिस कुरो सिकाउँछ, हाम्रो तामाङ समुदायमा पनि नेपाली कुरो सिकाउँछ, तामाङ त सिकाउँदै सिकाउँदैन। अनि कसरी चाहिँ तामाङको विकास हुन्छ त? त्यही भएर मैले चाहिँ इतिहास रहोस् भनेर चाहिँ मैले एउटा तामाङ फिल्म अहिले चाहिँ कल्चर मुभी बनाएको हो। किनभने म चाहिँ यो देश विदेशमा लिएर जान्छु भन्ने आशाले बनाएको हो। अहिलेसम्म मैले तामाङ कल्चर मुभी बनाएको पनि थिएन, पहिलोचोटि हो। किनभने हेटौँडाको दर्शकले मैले पहिला एउटा फिल्म बनाएको थियो, तामाङ कल्चर, तामाङ गोइलो, तामाङ ड्रेस भएको भए अझ राम्रो हुन्थ्यो। यस्तो नेपाली अब भाषा बोल्ने यसो तामाङ सबै कुरो अब आउट देशमै हाम्रो यस्तो यस्तो खालको लुगामा तामाङ कुरो बोले त हामीले हिन्दी फिल्म नै हेरिहाल्छु नि भन्ने कुरा उहाँहरूको कुराले गर्दाखेरि नै त्यो मनमा जाग्यो नि मलाई। मनमा लागेपछि ओहो, मैले पनि एउटा तामाङ रीतिरिवाजको फिल्म बनाउनु पर्ने रहेछ भन्ने चाहिँ एउटा आशाले त्यसपछि मैले यो फिल्म सुरु गरेको।
अनि यो चलचित्रमा चाहिँ तपाईँ ग्याल्बो राजा तपाईँ आफै नायकको रूपमा खेल्नु भएको छ कि अरू कोही आउनु भएको छ?
होइन, मेन रोल चाहिँ म आफ्नै हो। अनि त्यसपछि मेरोमा अलिकति पर्सनली चाहिँ अब अर्जुन गुरुङ भङ्गे रिटर्न हुनुहुन्छ।
भनेपछि योलाई अब दुईटा भाषामा आउँदैछ भनौँ न, होइन? 15 गते, होइन? के भन्नुहुन्छ हाम्रो जो मान्छेले चाहिँ अब जो हाम्रो दर्शकहरूले चाहिँ, होइन, जसले चाहिँ तपाईँको फिल्मलाई फलो गर्दै माया गर्दै आउनेहरूलाई के भन्न चाहनुहुन्छ?
यो मेन्दोला फोले हेरेर बस्नुभएको सम्पूर्ण मेरो भगवान रूपी दर्शकहरूलाई म के भन्न चाहन्छु भने, मैले अहिलेसम्म नौवटा फिल्महरू निर्माण गरेँ। त्यो फिल्मले तपाईँहरूले जति माया गर्नुभयो नि, अब यो ग्याल्बो राजालाई पनि त्यस्तै नै माया गरिदिनु न म भन्न चाहन्छु। अब यो फिल्म चाहिँ वैशाख 15 गते राष्ट्रिय नाचघर जमलमा विशेष सो हुँदैछ। सबैजनालाई यो चाहिँ मेरो चुलो निम्तो भन्न चाहन्छु। मैले दुःख सुख गरेर निर्माण गरेको चलचित्र हो, किनभने अब काम गर्दै जाँदाखेरि टुटीफुटी हुनु पनि सक्छ। किनभने अब यो चाहिँ हाम्रो राष्ट्रिय नाचघर जमलमा चाहिँ एउटा प्रिमियर सो, समीक्षा जस्तै पनि हो। यो फिल्मलाई अझ तपाईँहरूले हेरेर अब विनायक तामाङलाई फोन गरेर मेसेज गरेर यस्तो भयो भने अझ राम्रो हुन्थ्यो भनेर अझ तपाईँहरूले जानकारी दिनुभयो भने अझ यो फिल्मलाई अझ मिलाउन सक्छ नि। किनभने मेरो फिल्म त भदौमा मात्रै चल्ने हो नि, देशभरि प्रदर्शन हुने। किनभने म चाहिँ प्रत्येक हलमा लगभग लगभग नेपालमा 100 वटा हल छ, लगभग लगभग 30-35 वटा त मैले पनि पाउँछ नि। किनभने भदौमा मैले अब अरू फिल्म जस्तै गरेर प्रतिस्पर्धा म जाने हो।
भनेपछि तपाईँको जतिवटा चलचित्र चल्दैछ त्यो चाहिँ तामाङ भाषामा नभइकन नेपाली भाषाको डब चाहिँ हलहरूमा जाँदैछ। तामाङ भाषा चाहिँ अब नाचघर मात्रै सीमित भनौँ न।
हजुर, दुईटा, पहिला एउटा त्यो सिमला रो र यो पनि दुईटा मात्रै भयो भर्खरै।
ओके। तपाईँको पुरानो एउटा गीत चलेको छ नि, के अरे, मारे मारे थोपो रेबा मारे, होइन? त्यो गीत त एकदमै चलेको गीत, त्यो अलिकति सुनौँ अनि हामी अब के भन्नु, तपाईँको बिजी छ मलाई थाहा छ,
किनभने म अब यो ग्याल्बो राजाको एउटा गीत सुनाउँछु।
ओके।
त्यसपछि मेरो ङातेन प्रिय भन्ने एल्बमको एउटा गीत सुनाउँछु।
ओके।
र खाइमा ताला भन्ने गीतको पनि गीत सुनाउँछु। तिनवटा गीत सुनाउँछु।
तिनवटा गीत सुनाउ न। डम्फु चाहिन्छ?
होइन, यो डम्फु चाहिँ एउटा गीत चाहिँ डम्फु चाहिन्छ, दुईटाको चाहिँ चाहिँदैन।
ओके, म कोसिस गर्छु बजाउनु तपाईँको। ल, प्लिज। कुन चाहिँ पहिला गाउनु?
मेरो एकदम सर्वाधिक बिक्री हुने एल्बम ङादेन प्रेको तेमल नाम्साल ङाछारी झन्।
ओके।
किनभने अब जात्रा पनि हेरेर आएको थियो, त्यही भएर तेमलकै बारेमा एउटा गीत गाउँछु।
प्लिज।
डम्फु।
ल, म बजाउँछु, ल, कति ठाउँ, ल, म बजाउँछु, ल।
ल।
हस्।
तेमल नाम्साल ङाछारी भ्योन, च्यालगा बसिङ्गुनु बौदारी। तेमल नाम्साल ङाछारी भ्योन, ज्यालगा बसिङ्गुनु बौदारी। छोरदेन कोरबा नानाङ मेन्दो रूप तजी य्हाङला दौतारी। साइलुङ नाम्साला होइ मेन्दो ब्राउसे केदारी मङादेन ब्रे लासो। यो चाहिँ आदरणीय दाइ चन्द्रकुमार दाइले र योगिता मोक्तान अनि शशिकला मोक्तानले स्वर दिनुभएको थियो। यो गीतमा सङ्गीत चाहिँ मेरो थियो। यो गीतको शब्दकार चाहिँ मेरो आन्टी, सञ्जय लामा बलको दिदी दम्चिक डोल्माले लेख्नु भएको थियो यो गीत चाहिँ। यो अत्यन्तै राम्रो गीत चाहिँ यो चाहिँ लगभग चलेको। त्यसपछि अब जुन मेरो अहिले 15 गते राष्ट्रिय नाचघर जमलमा 15 गते सो हुने गीतको चाहिँ यो चाहिँ निमा दोङको सङ्गीत हो।
ग्याल्बो राजा? ओके।
यो चाहिँ स्वर चाहिँ निमा दोङै हो, तर केटीको चाहिँ रचना रिमालले गाउनुभएको गीत। किनभने म थोरै गुनगुनाएर सुनाउन चाहन्छु, तर उहाँको जस्तो स्वर चाहिँ नहुन सक्छ होला सायद, होइन?
तपाईँ सिङ्गर हो नि, तपाईँ धेरै राम्रो चलेको सिङ्गर हो नि तामाङमा त।
अब म थोरै प्र्याक्टिस गर्छु ल। ङादा माया लौ या लौ एलन खुसी, ङाइ मिदन माया लसी टिला। थेसेम आक्लाङ्गो यावा ओ ङाला ग्याल्बो, ग्याल्बो। सेमरी ङा थान्गो यावा, स्यान्दा आथान्गो। सेमरी ङा थान्गो यावा, स्यान्दा आथान्गो। यो गीत चाहिँ एकदमै अहिले सामाजिक सञ्जालमा, टिकटकमा चाहिँ एकदमै भाइरल भइरहेछ।
दर्शकहरूले मन पराएको गीत पनि हो।
मन पराउनु भएको छ। यो अहिलेसम्म टिकटकमा लगभग मिलियन क्रस भइसक्यो।
ओके।
सबैले बनाएको छ। मैले अस्ति यो गीत मैले आफैले टिकटकमा हालेको थियो, अहिले लगभग लगभग 2500 जनाले बनाइसकेको भएछ।
ओके।
अनि अब लगभग धेरै धेरैजनाले मन पराउनु भएको छ। यो गीत चाहिँ तपाईँले सायद टिकटक बनाउनु भयो, आम दर्शकहरूले टिकटक बनायो, कुन फिल्म कुन गीत भनेर सायद थाहा पाउनु भएन होला। म यो चाहिँ म अहिले मिडिया मार्फत यो तामाङ चलचित्र ग्याल्बो राजाको गीत हो, ङादा माया लाउ या आलौ एलन खुसी, ङाइ एदा माया लसी टिला, यो गीत हो, होइन? एकदमै यो गीत मार्मिक छ, राम्रो छ। निमा दोङले यो गीतलाई एकदमै राम्रो सङ्गीत दिनुभएको छ। यो गीतको शब्दकार हुनुहुन्छ कुमार स्याङ्बा, मेरो एकदम मित्र।
कुमार स्याङ्बालाई पनि मैले पहिलोचोटि त्यो गाई जात्रा एल्बम मैले शब्द लेख्न दिएको थियो पहिलोचोटि। किनभने उहाँले मलाई सधैँ विनायक दाइले गर्दाखेरि नै म यो शब्द यहाँसम्म आइपुग्यो भनेर उहाँले पनि पटक पटक भन्नुहुन्छ। कुमार दाइ, कुमार स्याङ्बा भनेको अहिलेको चर्चित शब्दकार हो, उहाँलाई पनि म एकदम यहाँदेखि सम्झिन चाहन्छु। र मेरो होल टिमलाई पनि म सम्झिन चाहन्छु। सायद अब निर्माती सङ्गीता तिदुङ, किताब सिंह ग्लान, सान्जावीर लो, सञ्जय लामा, सम्पूर्ण मेरो साथीहरूले सायद यहाँसम्म मलाई लगानी गरेर यो फिल्म सायद नबनाएको भए म यहाँसम्म आउने पनि थिएन होला सायद, होइन? किनभने उहाँको देन हो, उहाँको ऊ हो। किनभने विनायक तामाङलाई विश्वास गर्नुभयो, उहाँले लगानी गर्नुभयो। अनिवार्य भोलिको दिनमा चाहिँ हाम्रो फिल्म अनिवार्य रूपमा जसरी पनि राम्रो हुन्छ, राम्रो बनाउनुहुन्छ, भोलिको दिनमा लगानी उठाउनुहुन्छ भनेर उहाँको ठुलो मनदेखि नै विश्वास गरेर म जस मलाई उहाँले जिम्मा दिनुभयो, तर त्यो जिम्मेवारी म एकदम पुरा गर्छु। किनभने म आजभोलि एकदमै 6 महिना भयो म फिल्मलाई जसरी पनि राम्रो बनाउनुपर्छ मिहिनेत गर्नको लागि। अहिले म ल्याबमा छु, ल्याबमा बसिरहेको छु। अहिले पनि मिक्सिङ बाँकी छ। अब म त्यहाँबाट सिधै गएर मिक्सिङ गर्छु। ओके। भोलिको दिनमा, भोलिसम्ममा मिक्सिङ फाइनल भएपछि त्यसको ट्रेलर आउँछ। हाम्रो 12 गते चाहिँ ट्रेलर सार्वजनिक हुन्छ। यो फिल्म अझ तपाईँहरूले हेरेर कस्तो होला। अब राष्ट्रिय नाचघर जमलमा चाहिँ विशेष गरी 15 गते सो हुँदैछ। तपाईँहरू सबैजना आएर हेरिदिनुहोस् अनि समीक्षा गरिदिनु, अनि राम्रो नराम्रो पक्ष सबै मलाई भन्नुहोस्। त्यसपछि तपाईँहरूले राम्रो सुधार यस्तो गर्नु भनेर तपाईँहरूको कमेन्ट कमी आइसकेपछि मात्रै मैले राम्रो बनाउने हो नि आज। किनभने हिजोको दिनको भन्दा आजको दिनको फिल्म क्वालिटीदेखि लिएर सबै कुरामा मैले राम्रो बनाएको छु। जस पक्कै पनि तपाईँले हेरिदिनुहुन्छ, हेरेर मलाई साथ दिनुहुन्छ भनेर मलाई आशा छ। त्यसपछि मैले एउटा लास्ट मेरो खाइमा ताला भन्ने गीतको,
थोबरेबा मारे।
थोबरेबा भन्ने गीत होइन त्यो?
मलाई मन परेको गीत। त्यो एउटा गाउँ न।
क्वान ठुबा डल्लो साबुन थोबरेबा मारे, होइन? क्वान ठुबा डल्लो साबुन थोबरेबा मारे, डिस्को डान्स य्हाङसे भ्रमा य्हाङला विकास आरे। डिस्को डान्स य्हाङसे भ्रमा य्हाङला विकास आरे भन्ने गीत थियो। यो गीत चाहिँ त्यतिखेर एकदमै चलेको थियो। लगभग लगभग 58 सालदेखि नै होला यो गीत एकदम बवाल चले। अब कोहीले चाहिँ यस्तो पनि भन्यो, अब क्वान ठुबा डल्लो साबुन थोबरेबा मारे, आसिल र मैले यहाँ ढक्ने थाप्छु भनेर नि मान्छेले नराम्रो पनि भनेको थियो, कति धेरै मान्छेले कमेन्ट आएको थियो, होइन? तर त्यो कुरालाई मलाई माइन्ड नगर्नु, किनभने अब मान्छेले त्यस्तो अब के के पनि गरिसक्यो। त्यसले गर्दाखेरि मैले के भने नि मलाई यहाँसम्म अब जस मैले अब थोरै भए पनि मेरो शब्द राख्न लागि मेरो आदरणीय मामा सुनिल लामाले मलाई यो स्टुडियोसम्म बोलाइदिनु भयो। विशेष गरी मामालाई पनि धेरै धेरै धन्यवाद र अनि मेरो आदरणीय दाइ सागरजीलाई पनि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, thank you so much. अनि तपाईँको चलचित्र अत्यन्तै राम्रो सफल रहोस्। तपाईँ निरन्तरता दिइरहनु भएको छ, आफ्नो कर्म गरिरहनु भएको छ। हजुर। यो कर्मको उच्च सम्मान गर्नुहुन्छ हाम्रो दर्शकहरूले भन्ने कुरामा हामी विश्वास छौँ। तपाईँहरू जहाँबाट भए पनि यो ग्याल्बो राजा उहाँको अब अहिलेको लेटेस्ट चलचित्र आइरहेको छ, तपाईँहरू सबैजना साथ दिनुहोला। यो हाम्रै चलचित्र हो। स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्णले, तपाईँहरूले त्यहाँसम्म आउनु नसके पनि एक दिन एक दिन उहाँको युट्युबमा आउँछ, युट्युबमा मार्फत तपाईँहरूले हेरिदिनु होला पनि भन्न चाहन्छु। र तपाईँको नयाँ चलचित्रको शुभकामना साथसाथै तपाईँ आइदिनु भयो, धेरैचोटि म ल्याउने मन थियो, होइन? हजुर। र पनि घरि के नमिल्यो, घरि के नमिल्यो, तर अहिले चाहिँ जुड्यो। हजुर। अत्यन्तै खुसी लाग्यो। Thank you so much for your coming. And के भन्ने तपाईँलाई, wish you all the best होइन, न्यू मुभीको लागि।
Thank you, ma'am.
अनि हामीसँगै सबैजना बसेर हेरौँ न चलचित्र के कस्तो हुन्छ। त्यतिखेर म फेरि फेरि प्रतिक्रिया दिन्छु। आउनुभयो, thank you so much.
ल है त।
Supported by First Educate Nepal, UK. Education is wealth.
Sharlo nupjan thamsi